नमस्ते। घुन्साबाट यो फक्तालुङ यात्राको क्रममा तीर्थयात्रीहरूको यो लक्ष्य पूजा अन्तिम अन्तिम चरणमा पुगेको छ। अहिले यहाँनिर राष्ट्रविभूति महागुरु फल्गुनन्द ज्यूका अनुयायीहरू, सच्चा अनुयायीहरू यहाँ घुन्सामा अहिले लक्ष्य पूजा गरिसके भन्दा पनि अन्तिम चरणमा यो रहेको छ। अहिले उहाँहरू यहाँनिर यो पूजाको लागि लगभग लगभग अब यो माङलाङ को लागि चाहिँ उहाँहरू तयार गर्दै हुनुहुन्छ। र यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो फक्तालुङ यात्राको क्रममा फक्तालुङ सँगसँगै कञ्चनजङ्घा बेस क्याम्प जाने एउटा जक्सन पनि हो घुन्सा यो क्षेत्र। तपाईँहरूले अहिले घुन्साको डाँडामा हिमालमा हिउँ लागेको देखिरहनु भएको छ। र यहाँ भक्तजनहरू राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूका अनुयायीहरू अहिले यहाँ यो लक्ष्य पूजाको लागि उहाँहरू गरिरहनु भएको छ। विशेष गरेर राष्ट्रविभूति महागुरु फल्गुनन्दज्यूले किराँत धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्रबिन्दु, किराँत धर्मावलम्बीहरूको चोलुङ उच्च शिर, किराँत धर्मावलम्बीहरूको चाहिँ उद्गम स्थल चाहिँ फक्ताङलुङ है, यानि कि माउन्ट कुम्भकर्ण हिमाल भनेपछि उहाँका सच्चा अनुयायीहरू किराँत धर्मावलम्बीहरू चाहिँ यसरी फक्ताङलुङको यात्रामा निस्कने गर्नुहुन्छ। र यही फक्ताङलुङकै यात्राको क्रममा आज यहाँ घुन्सामा उहाँहरू लक्ष्य पूजा गरिरहनु भएको छ र भोलि फक्ताङलुङको यात्रा उहाँहरूले तय गर्नुहुनेछ। र यो फक्ताङलुङ यात्राको क्रममा उहाँहरूले अहिले यहाँनिर यो माङलाङ नाचिरहनु भएको छ। विशेष गरेर यो पूजाबाट, फक्ताङलुङ यात्राबाट किराँत धर्मावलम्बीहरूले आफूले मोक्ष मुक्ति प्राप्त गरेको एउटा जिउँदो हुँदैखेरि पनि, जीवित हुँदै पनि स्वर्गमा पुगेको महसुस किराँत धर्मावलम्बीहरूले गर्ने गर्नुहुन्छ। र यसरी उहाँहरू अहिले बाजागाजासहित यो लाख बत्तीसहित उहाँहरू अहिले यो पूजा गरिरहनु भएको छ, यो माङलाङ गरिरहनु भएको छ। उहाँहरू वास्तवमै राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूका अनुयायीहरू हुनुहुन्छ। वास्तवमा सत्याङमा धर्म दर्शनले विशेष गरेर सत् विचार, सत्कर्म, सत्मार्गमा हिँड्नुपर्छ। सत्य कहिले छोड्नु हुँदैन, सद्विचार लिनुपर्छ। सद्विचार र सत्कर्म गर्नका लागि, सत्मार्गमा हिँड्नका लागि सत् आहार पनि ग्रहण गर्नुपर्छ भन्ने मुख्य उद्देश्यसहित सत्यात्मा धर्म दर्शन राष्ट्रविभूति महागुरु फल्गुनन्दज्यूले प्रतिपादन गर्नुभएको एउटा धर्म दर्शन हो। र त्यहाँबाट प्रभावित भएर नेपालको विभिन्न क्षेत्रबाट र कोही कोही युकेबाट पनि पाल्नुभएका जम्मा 63 जना तीर्थयात्रीहरू फक्तालुङ यात्राको क्रममा वैशाख 24 गतेबाट निरन्तर उहाँहरू इलाम चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 कमल स्थित माङ्गेना माङहिमबाट उहाँहरूले आफ्नो यात्रा प्रस्थान गरेर आज उहाँहरू घुन्सामा आइपुग्नु भएको छ। र घुन्सामा यो लक्ष्य पूजाको क्रममा उहाँहरू माङलाङ गरिरहनु भएको छ र उहाँहरू भोलि बिहानै फक्तालुङ यात्राको क्रममा जानुहुनेछ। अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ उहाँहरू यो माङलाङ गरिरहनु भएको छ। र अहिले यहाँनिर उहाँहरूले आफ्नो पूजालाई अन्तिम चरणमा पुर्याउनु भएको छ।